नमस्कार, टिस्टा टाइम्सको ऱ्यापिड न्युजमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचारहरू।
गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनका प्रमुख कार्यपाल अनित थापाले शनिबार एउटा कार्यक्रमबीच खरसाङको लङभ्यू केराबारी मन्दिरदेखि अप्पर भेलाकुप गाउँसम्म जाने पक्की सडक निर्माण कार्यको गरे शिलान्यास। यस अवसरमा तिनलाई स्थानीय मानिसहरूले जनाए भव्य स्वागत। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालिम्पोङद्वारा 21औं छैटौं अनुसूची सम्झौता दिवस आज डुङ्गा बस्ती सामुदायिक भवनमा एउटा भव्य तथा शालीन समारोहको बीच सम्पन्न। पार्टीका संस्थापक अध्यक्ष स्वर्गीय सुभाष घिसिङको तस्बिरमा दीप प्रज्वलन सहित प्रारम्भ भएको कार्यक्रममा वक्ताहरूले छैटौं अनुसूचीको औचित्य, ऐतिहासिक पृष्ठभूमि तथा यसको आवश्यकताबारे गराए जानकारी। फोर लेन एलिभेटेड सडक निर्माणको कारण सिलगढी नगर निगमको 45 नम्बर वार्ड स्थित PWD लेनमा बस्दै आएका 31 परिवारको वासस्थान जोखिममा। आज PWDका कर्मचारीहरू घर भत्काउन पुगे तापनि स्थानीयवासी तथा अधिकारी बीच वाद विवाद हुनका साथै 31 परिवारले स्थायी पुनर्वासको माग गर्दै काम रोकिदिएपछि कर्मचारीहरू रित्तै फर्किन भए बाध्य। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको रिङटाङ लाइन धुरा शाखा अध्यक्ष जितेन छेत्री सहित कार्यकर्ता तथा समर्थकहरूले पार्टी छोडेर समाए इन्डियन गोर्खा जनशक्ति फ्रन्टको झण्डा। दार्जिलिङको पार्टी कार्यालयमा केन्द्रीय संयोजक अजय एडवर्डले जितेन छेत्री, दिनेश छेत्री लगायत अन्यलाई खदा लगाउँदै जनाए पार्टीमा स्वागत। बेलाकवा बर्तला रेगुलेटेड मार्केट हाटमा नयाँ निर्माण गरिएको 22वटा हाटसेटको वितरण प्रक्रिया सुरु। शनिबार राजगञ्जका विधायक खगेश्वर राई, राजगञ्जका पञ्चायत समितिका अध्यक्ष रूपाली दे सरकार, नारायण बसाक, सफिउल बारी लगायत स्थानीय प्रशासनका व्यक्तिहरूले गरे हाटसेटहरूको औपचारिक वितरण। ड्रग्स तस्करीको धन्दामा तृणमूल कङ्ग्रेसका छात्र नेता पक्रा परेको घटनाको छानबिन गर्दै जाँदा पुलिसले तिनीसित सम्पर्कमा रहेका एकजना लागु औषध डिलर धनेश्वर सिंह उर्फ मदनलाई गत अबेर राति पानी ट्याङ्कीबाट पक्राउ गरेपछि आज तिनलाई सिलगढी महकुमा अदालतमा गरियो पेश। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटीले पनि आज निमा लामाको अध्यक्षतामा 21औं छैटौं अनुसूची सम्झौता दिवस गरियो पालन। यस अवसरमा गोरामुमोका शीर्ष नेतृत्व एनबी छेत्री, युवा मोर्चा केन्द्रीय समिति संयोजक आनन्द राई लगायत भातृ सङ्गठनका कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। सिलगढीको चम्पासरीमा होटेलको विवाह समारोहबाट बहुमूल्य क्यामेरा चोरी भएको घटनामा प्रधाननगर थाना पुलिसले 3 जना क्याटरिङमा काम गर्नेलाई चोरी गरेको क्यामेरासहित पक्राउ गरेपछि आज अदालतमा गरियो पेश। पक्रा पर्नेहरूमा क्रमैले पितम्बर लोहार, विकास मुन्डा र सुरज तिनैजना जलपाइगुडीको रायपुर चिया बगान क्षेत्रका बासिन्दा हुन्। बाघको अङ्ग प्रत्यङ्ग तस्करी गरेको आरोपमा इन्टरपोलले रेड नोटिस जारी गरेर खोजी गरिरहेको 44 वर्षीय याङसेङ लाछुङपालाई मध्य प्रदेश स्टेट टाइगर स्ट्राइक फोर्सको नेतृत्वमा WCCB र सिक्किम पुलिसको सहयोगमा उत्तर सिक्किमको लाचुङबाट गरियो पक्राउ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मिरिक ब्रान्च कमिटी तथा तराई समष्टि कमिटीको संयुक्त आयोजनामा शनिबार पानीघट्टा बजारमा सामुदायिक भवनमा अनुसूचित सम्झौता दिवस धुमधाम साथ गरियो पालन। कार्यक्रममा पार्टीको केन्द्रीय महासचिव ऋषि थापा सहित अन्य नेतृत्वले दीप प्रज्वलन गरेर कार्यक्रमको गरे उद्घाटन। आसारिका फाउन्डेसनद्वारा पुट्टीमारी बागडोग्रा निवासी 75 वर्षीय फोक्सो क्यान्सरका बिरामी दिलबहादुर छेत्रीका लागि 7,000 रुपियाँ आर्थिक सहयोग गरी प्रदान। जलपाइगुडीको टिस्टा पुल नजिक राष्ट्रिय राजमार्गको वरिपरि लगातार दुईवटा 10 र 12 फिट लामो अजिङ्गर भेटिएपछि क्षेत्रमा फैलियो सनसनी। पर्यावरणविदहरूको सहयोगमा यी दुईवटा अजिङ्गरलाई उद्धार गरेपछि वन विभागको हातमा जिम्मा लगाइदिएको छ।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। हेर्दै गर्नुहोस् टिस्टा टाइम्स।